Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
स्वार्थ समूहको दबावले विद्यालय शिक्षा विधेयक 1.5 वर्षदेखि संसदीय समितिमै अलपत्र, प्राविधिक जटिलता भन्दै दफावार छलफललाई पन्छ्याइँदै सत्तारूढ कांग्रेस एमाले बीच नै फरक मत। कानुन निर्माण र जनताका मुद्दा छैन प्रदेशहरुको प्राथमिकतामा। लुम्बिनीमा 2 वर्षमा 2 विधेयक पारित। कर्णालीमा प्रशासनिक संरचना निर्माणमै सकस। भिटामिन, क्याल्सियम लगायतका सप्लिमेन्ट गैरकानुनी रूपमा औषधि पसलबाट खुलेआम बिक्री। उपभोक्ताको स्वास्थ्यमा पर्ने असरबारे न परीक्षण न त अनुसन्धान। मेक्सिको र क्यानडामाथि 25% कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय एक महिनाका लागि स्थगित। लागू औषध ओसार पसार र अवैध आप्रवासनमा कडाई गर्ने दुई मुलुकको प्रतिबद्धता। र महिला T20I त्रिकोणात्मक सिरिजमा आज नेपाल र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुँदै 3 खेलमा पराजित घरेलु टिम पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकार र पाथिभरामा नो केबल कार समूह बीच वार्ता भएको छ। गृह मन्त्रालयले गठन गरेको वार्ता समिति र आन्दोलनरत समूहले बनाएको वार्ता सहजीकरण समिति बीच ललितपुरको एक होटलमा हिजो छलफल सुरु भएको हो। वार्तामा आन्दोलनका क्रममा पक्राउ परेका प्रदीप मोहन सहितका 3 जनाको रिहाई, केबल कार निर्माण कार्य स्थगित र आन्दोलनरत समूहले आह्वान गरेको बन्द फिर्ताबारे छलफल भएको थियो। सरकारी वार्ता टोलीका संयोजक गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईले वार्ता सकारात्मक भएको र मंगलबार फेरि सहमति खोज्ने जानकारी दिनुभयो। नो केबल कार समूहले पक्राउ परेका कार्यकर्ता रिहाई र काफ्ले पार्टीबाट सुरक्षाकर्मी फिर्ता गर्न राखेको मागमा सरकारी पक्ष सकारात्मक भए पनि केबल कार निर्माण रोक्ने विषयमा भने सहमति जुट्न सकेन। सरकारी पक्षले अहिले काम जारी रहेको स्थानमा अवरोध नगर्ने र त्यसभन्दा माथि काम सुरु नगर्ने प्रस्ताव राखेको थियो। पक्राउ परेकालाई रिहा गर्न सरकार तयार भए पनि केबल कार निर्माणको काम रोक्ने विषयमा सहमति नजनाएपछि वार्ता टुङ्गोमा पुग्न नसकेको आन्दोलनरत समूहले जनाएको छ। नो केबल कार भन्दै ताप्लेजुङमै आन्दोलन गरिरहेको समूहले गृह मन्त्रालयको वार्ता टोलीसँग सहजीकरणका लागि 4 सदस्यीय समिति गठन गरेको थियो। टोलीमा अमर तुम्याहाङको संयोजकत्वमा राम मादेन, शङ्कर लिम्बू र सरू सिंहक सदस्य रहेका छन्। पाथिभरा केबल कार निर्माणको विषयलाई लिएर एक सातादेखि आन्दोलन जारी छ। आन्दोलनरत पक्षले आम हडतालको कार्यक्रम राखेको छ। उक्त समूहले अरुण पूर्वका 9 जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, सङ्खुवासभा र तेह्रथुममा आम हडतालको घोषणा गरेको हो। आइतबार र सोमबार यी 9 जिल्लामा यातायात बन्दको आह्वान गरिएको थियो।
कुनै पनि विवाद र द्वन्द्वको समाधान वार्ता र संवादको माध्यमबाट भएको छ। ताप्लेजुङमा पाथिभरामा केबल कार निर्माणको विवाद पनि वार्ता र संवादकै माध्यमबाट खोजिनुपर्छ, समस्याको समाधान निकाल्नुपर्छ। त्यसका लागि सरकार र असन्तुष्ट पक्षबीच वार्ता पनि सुरु भएको छ। अब कुरा गरौँ विद्यालय शिक्षा विधेयकबारे। सरकारवाला र स्वार्थ समूहको दबाब बढ्दै जाँदा बहुचर्चित विद्यालय शिक्षा विधेयकलाई बीचमै अलपत्र छाडेर संसदको शिक्षा समितिले अरू विधेयकमाथिको दफावार छलफल थालेको छ। 2028 सालको ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको विद्यालय शिक्षा विधेयक भने प्रतिनिधि सभामा पेश भएको 1.5 वर्ष बितिसक्दा पनि संसदीय समितिमै रोकिएको छ। तीन तहको अधिकार क्षेत्रमै हस्तक्षेप हुने गरी उठेका माग र शिक्षकहरूको विरोध तथा आन्दोलनको घोषणाका कारण समितिले केही प्राविधिक जटिलता रहेको भन्दै विधेयकमाथिको छलफललाई पन्छाउँदै आएको छ।
1.5 वर्षअघि संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकलाई अल्पत्र छाडेर शिक्षा समितिले अहिले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि दफावार छलफल थालेको छ। 2080 साल भाद्र 27 गते संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक भन्ने प्राविधिक समस्या देखाउँदै पन्छ्याइएको छ।
त्यो सङ्घीय सरकारले सम्झौता गरिसकेपछि शिक्षकहरूको माग सङ्घमा मार्फत चल्नुपर्छ भन्ने छ।
र अब नगरपालिका गाउँपालिकाहरूको माग के छ भन्दाखेरि यो त संविधानमा बाझिया कुरा भयो भने हामी त सर्वोच्च अदालत जान्छौँ भन्ने छ। अहिलेको यो प्रदेशको जाने सुझाव सङ्कलनमा पनि यो दुई थरीको दोहोरी छ, हामी मान्दैनौँ भन्ने छ। अब यो अलिकति सङ्कट र यसमा जाने अलिकति समस्यामूलक अवस्थामा आएको छ।
शिक्षा विधेयक अघि बढ्न नसक्नुका मुख्य कारण भने संवैधानिक व्यवस्था अनुसारको स्थानीय तहको अधिकार अस्वीकार गर्दै शिक्षकहरू सङ्घ मातहत बस्ने अद्दी लिनु हो। निजी विद्यालय व्यवस्थापनको प्रस्तावमा विद्यालय सञ्चालकको विरोध, शिक्षकलाई राजनीतिमा लाग्न नदिने व्यवस्था लगायतका केही राम्रा व्यवस्था कार्यान्वयन गर्नबाट सरकार पछि हट्न खोज्दा पनि विद्यालय शिक्षा विधेयक स्वार्थको चपेटामा परेको छ।
सदनमा पुगिसकेको विधेयकलाई तपाईँको चाहिँ अलिअलि त अस्ति समितिमा छलफल पनि भएको हो हैन, तर दफावार छलफल बाँकी नै छ। त्यो थाँती राख्नु भनेको मतलब चाहिँ यो स्वार्थ समूहले केही खेल त्यहाँ खेल्या छ र त्यो स्वार्थ समूह सन्तुष्ट नभएसम्म यो ऐन आउँदैन। र तपाईँको अहिले नै पनि सदन सुरु भयो, अस्तिबाट 18 गतेबाट सदन सुरु, यो सदनमा पनि शिक्षा ऐन पास हुन्छ भन्नेमा म चाहिँ विश्वास गर्दिनँ।
हुन त विधेयकले विद्यालय शिक्षालाई समय सापेक्ष र गुणस्तरीय बनाउँदै विश्व बजारसँग प्रतिस्पर्धी नागरिक तयार गर्ने उद्देश्य राखेको छ। धेरै खाले स्वार्थकै कारण संसदीय समितिले सरोकारवाला, शिक्षक, अभिभावक, विद्यालय कर्मचारी, शिक्षाविद, स्थानीय र प्रदेश सरकारका प्रतिनिधि तथा संशोधनकर्ता सांसदसँग छलफलसहित सुझाव लिइसकेको छ। त्यतिले नपुगेर समितिले सातै प्रदेशमा गएर फेरि सुझावसहितको छलफल पनि गर्यो, तर त्यसको दस्तावेज तयार गर्न समय लागेको भन्दै अहिले त्यसलाई रोकेर अरू विधेयकमाथि दफावार छलफल अघि बढाइएको छ। सामुदायिक विद्यालयमा कार्यरत 21 थरीका शिक्षक व्यवस्थापन दलीयकरणबाट मुक्त गर्ने लगायतका प्रावधान दलहरूको सहमति बेगर निष्कर्षमा पुग्न नसक्ने अवस्था बनेको छ।
शिक्षा विधेयकको विषयमा एउटा उपसमिति गठन गर्छौँ, उपसमितिले यताको काम गर्दै गर्छ र म सभापति लगायत केही मान्य सदस्यहरूलाई राखेर हामी दलहरूसँग सहमति कसरी गर्ने, अझै नगरपालिका र गाउँपालिका महासङ्घका प्रमुखहरूलाई राखेर, शिक्षक महासङ्घ प्रमुखलाई राखेर छलफल गर्न पर्ने।
यही बेला शिक्षक कर्मचारीको पेसागत सुरक्षा, सङ्घ मातहत हुनुपर्ने, ट्रेड युनियन अधिकारको सुनिश्चितता लगायतका सम्झौतामा पछि हट्न नसक्ने भन्दै छिटो विधेयक पास गर्न दबाब दिँदै शिक्षकहरूले आन्दोलनको घोषणा नै गरिसकेका छन्।
हौँ, पेसागत संस्था हौँ। हामीले भनेअनुसार ती आएनन्। शिक्षक कर्मचारीको माग मुद्दा सम्बोधन भएन, विद्यालयका शिक्षाका माग मुद्दा सम्बोधन भएन भने त फेरि के हुन्छ त? ती माग मुद्दा सम्बोधनका लागि त फेरि अर्को एउटा कडा आन्दोलन, राज्यलाई बाध्य पार्ने खालको आन्दोलन हुनुपर्छ।
संविधानमै विद्यालय शिक्षा स्थानीय सरकार मातहत छ। विद्यालय शिक्षा कस्तो बनाउने भन्ने विषयमा सत्तारूढ दल काङ्ग्रेस र एमालेमै एकमत देखिन्न। शिक्षा मन्त्री विद्या भट्टराई भने यसै अधिवेशनबाट शिक्षा ऐन ल्याउने प्रतिबद्धता जनाइरहनु भएको छ। एकातिर विद्यालय शिक्षा क्षेत्र अस्तव्यस्त, अर्कोतिर विधेयकमा स्वार्थ समूहका अनेक थरी दबाब। यो स्थितिमा दलीय नेतृत्व प्रतिबद्ध नभएसम्म न विद्यालय शिक्षा विधेयक समितिबाट अघि बढ्छ न त अपेक्षित परिणाम नै आउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
ताप्लेजुङको पाथिभरा केबलकार निर्माण विवादको समाधान खोज्न सरकार र असन्तुष्ट पक्षबीच हिजोदेखि वार्ता सुरु भएको छ। वार्ता आज फेरि बस्ने भनिएको छ। यसैबारे थप जानकारी दिन ताप्लेजुङ संवाददाता आनन्द गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आनन्दजी, पाथिभरा केबलकार निर्माणको विवादको समाधान खोज्न सरकार र असन्तुष्ट पक्षबीच हिजोदेखि वार्ता सुरु भएको छ। असन्तुष्ट पक्ष वार्तामा बस्न मानिराखेको थिएन, तर हिजोदेखि वार्तामा बसेको छ। तपाईसँग थप अपडेट के छ?
विनयजी, ताप्लेजुङ जिल्लामा यो जुन वर्षौंदेखिको विवादको रूपमा रहेको थियो, ताप्लेजुङको पाथिभरा क्षेत्र यो कारणले अशान्त थियो, भित्रभित्रै अशान्ति थियो र झडपको अवस्था समेत सृजना भएको थियो भने ताप्लेजुङ सदरमुकाममा यस र नो भनेको नारा लागेको त वर्षौं भयो। कहिले लाठी जुलुस, कहिले राके जुलुस, कहिले अन्य आन्दोलनका कार्यक्रमहरू सदरमुकाम फुङलिङमा वर्षौंदेखि भइरहेको थियो। अब यो प्रक्रिया राजधानी पुगेको छ, सङ्घीय राजधानीसम्म पुगेको छ र सङ्घीय सरकारका प्रतिनिधि र वार्ता आन्दोलनरत समूह चाहिँ आम्ने सामने भएका छन्। तपाईँले भने जस्तै वार्ता आन्दोलनरत समूहले चाहिँ सङ्घीय सरकारले सहसचिवको नेतृत्वमा गठन गरेको समितिमा वार्ता गर्नुको खास के औचित्य हुन्छ, यो चाहिँ औचित्य हुँदैन भन्नुभएको थियो। हिजो प्रारम्भमा त्यस्तो प्रतिक्रिया दिनुभएको थियो अस्ति राति गृह मन्त्रालयले वार्ता समिति बनाएपछि। तर उहाँहरूले नै हिजो के भन्नुभयो भने यो चाहिँ हामी एउटा वार्ता समन्वय समिति बनाउँछौँ, वार्ता समन्वय समिति जुन बनाइसकेपछि यो वार्ताका उहाँहरूले एउटा वातावरण बनाउनुहुन्छ समन्वयका लागि, त्यसका लागि चाहिँ एउटा समिति बनाउँछौँ भनेर हिजो दिउँसो फेरि अमर्तो मेहाङको संयोजकत्वमा 4 सदस्यीय वार्ता समन्वय समिति बनाउनु भयो। त्यो समन्वय समितिले उहाँहरूकै भनाइमा चाहिँ उहाँहरूले त्यो 4 सदस्यीय अब मुख्य यो माग चाहिँ राजनीतिक तहबाट राजनीतिक माग भएको हुनाले केबल कार खारिजी हुनुपर्छ भन्ने आफूहरूको मुख्य माग भएको हुनाले यसले चाहिँ अब एउटा नेतृत्वसँग कुरा गर्नका लागि चाहिँ एउटा वातावरण बनाउँछ भनेर उहाँहरूले भन्नुभएको छ र त्यही अनुसारका लागि चाहिँ आफूहरू छलफलमा बसेको भन्नुभएको छ। हिजो पहिलो चरणमा खास गरी तीनटा विषयमा छलफल भएको थियो। एउटा विषय बन्दी 3 जना पक्राउ पर्नु भएको छ आन्दोलनका क्रममा, उहाँहरूलाई छोड्ने विषय रहेको छ। दोस्रो विषय चाहिँ केबल कार जुन निर्माणको काम रोकिएको छैन, झडपको अवस्था भयो तर त्यो रोकिएको छैन, प्रहरीले सुरक्षा दिएर काम गराइराखेको छ, त्यो काम रोकिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो र भने तेस्रो पक्ष चाहिँ आन्दोलनरत समूहले जुन बन्द हडतालको कार्यक्रमको घोषणा गर्नुभएको थियो त्यो रोकिनुपर्छ भन्ने तीनटा विषय थियो। त्यसमा एउटा सरकार पक्षले चाहिँ जुन बन्दीहरू रहेका छन्, पक्राउ परेका छन्, उनीहरूलाई छोड्ने विषयमा सरकार लचक भएको थियो। तर जुन निर्माण काम भइरहेको छ त्यो निर्माण काम चाहिँ तत्काल स्थगित गर्न नसकिने, किनभने त्यहाँ चाहिँ उनीहरूका मजदुरहरू पनि छन्, मेसिनहरू पनि छन्, त्यो भएको हुनाले त्यहाँ चाहिँ हामी तत्काल काम स्थगित गर्न सक्दैनौँ। तर त्योभन्दा माथिल्लो क्षेत्र जुन अहिले काफ्लेपाटीमा काम भइरहेको छ त्योभन्दा माथिल्लो क्षेत्रमा चाहिँ काम गर्न अहिलेलाई दिँदैनौँ, माथि नगर्नुहोस् भनेर भन्छौँ, त्यसमा सहमति गरौँ भन्नुभएको थियो। तर आन्दोलनरत समूह चाहिँ त्यो काम रोकिनुपर्छ, केही दिनका लागि भए पनि रोक्नुहोस् भन्ने कुरामा सहमति भएन, जसका कारण आज पनि यातायात बन्दको क्रम चाहिँ यता पूर्वतिर रहेको छ। तर उहाँहरूले जुन हडताल गर्ने भन्नुभएको थियो आजदेखि पूर्वका 9 जिल्लामा हडतालको कार्यक्रम चाहिँ नगर्ने र यातायात बन्द गर्ने, आज फेरि वार्तामा बस्ने भन्नुभएको छ।
अब आज फेरि वार्तामा बस्छ, हिजोदेखि वार्ता पनि सुरु भयो। अब यो बन्द फिर्ता लिने बारे असन्तुष्ट पक्षले केही भनेको छ कि छैन?
हिजो वार्ता समितिका संयोजक प्रेमप्रसाद भट्टराईसँग कुरा भएको थियो। उहाँले चाहिँ उहाँहरू पनि एकदम संयमित भएर सौहार्दपूर्ण ढङ्गले वार्तामा सहभागी हुनुभएको छ र हामी त राज्य पक्ष हौँ, हामीले त त्यसरी नै उपस्थित हुने कुरा भइहाल्यो भनेर उहाँले भन्नुहुन्थ्यो भने आन्दोलनरत समूह जो हुनुहुन्छ उहाँहरूको पनि प्रतिक्रिया हेर्दा उहाँहरू आज पनि वार्तामा जान तयार हुनुहुन्छ र आज वार्ता फेरि बस्ने र यदि सरकारले केही दिनका लागि मात्रै त्यो त्यहाँको काम स्थगित गर्यो भने हाम्रा पनि त्यहाँ कार्यकर्ताहरू छन् जसले त्यहाँ बसेर विरोध गरिराखेका छन्, यो चाहिँ निर्माण कार्य स्थगित हुनुपर्छ भनिराखेका छन्, उनीहरूलाई पनि हामीले पनि सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। त्यसका लागि केही समय भए पनि त्यहाँको निर्माण कार्य रोकियो भने हामी उहाँहरूलाई पनि त्यो कुरा भनेर सम्झाउँछौँ र त्यसका लागि चाहिँ वार्तामा बस्न तयार छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दा दुवै पक्ष चाहिँ नजिक नजिक हो वार्ताका लागि, सहमतिका लागि जस्तो एउटा अवस्था देखिन्छ र उहाँहरूको मुख्य माग चाहिँ केबल कार खारिजी गर्नुपर्छ भन्ने र त्यो चाहिँ राजनीतिक तहबाट मात्रै हुने भएकाले माथिल्लो तहको मन्त्रीसँगै वार्ता गर्नका लागि वातावरण बनाइदिनुहोस् भनेर उहाँहरूले माग गर्नुभएको छ र आज त्यही अपेक्षा गर्न सकिन्छ। किनभने आन्दोलन जसले बन्दको आह्वान गर्नुभएको छ उहाँहरूलाई पनि निकै समस्या नै भएको छ, लामो बन्द भएको छ, 15 गतेदेखि यातायातका साधनहरू चलेका छैनन्, गाउँ गाउँबाट मानिसहरूले दुःख पाउनु भएको छ, हैरानी पाउनु भएको छ, हिउँदको समय आफ्ना छोराछोरीको विवाह कार्यमा जानेहरूले त्यहाँ जान पाउनु भएको छैन, अनि गाउँमा उत्पादन गरेका कृषि उपजहरू सदरमुकामसम्म आउन सकेका छैनन्। गाउँमा चाहिँ यति बेला निर्माणको कामको बेला हो, मजदुरहरू ल्याएर धेरैले काम गराउँदै हुनुहुन्छ, उहाँहरूले खाद्यान्नका सामानहरू लैजान सक्नु भएको छैन, त्यसले गर्दा उहाँहरूमा पनि समस्या रहेको छ। अनि स्थानीय जनप्रतिनिधि, राजनीतिक दल र आन्दोलनकर्ता समेत बसेर अस्ति प्रशासनमा छलफल भएको थियो। त्यहाँ प्रमुख जिल्ला अधिकारीले पनि भन्नुभएको थियो, दोष जति तपाईँहरू सबै हामीलाई लगाउनुहुन्छ, सुरक्षा दिएन केबल कार निर्माण स्थलमा भने राज्यले सुरक्षा दिन सकेन भन्नुहुन्छ, सुरक्षा दियो भने किन सुरक्षा दिएको भन्नुहुन्छ, अनि मान्छेहरूलाई उद्धार गर्यो, भने किन प्रशासनले उद्धार गर्छ, हाम्रो बन्दलाई किन असफल बनाउन खोज्दैछ भन्नुहुन्छ। राज्यले गर्ने के, तपाईँहरू पनि जिम्मेवार हुनु पर्यो, जनप्रतिनिधि, राजनीतिक कर्मी र नागरिक र आन्दोलनकारी पनि तपाईँहरू पनि जिम्मेवार हुनु पर्यो जनताका लागि। यो जनताका लागि सबैले गर्ने हो भने आफ्नो ठाउँबाट जिम्मेवार हौँ भनेर उहाँले पनि आफ्नो प्रतिक्रिया दिनुभएको थियो।
आनन्दजी, खास गरी पूर्वका 9वटा जिल्लामा बन्दको प्रभाव देखिएको छ भनिएको छ, कुन जिल्लामा बढी प्रभाव देखिएको हो बन्दको?
त्यसले गर्दा उहाँहरूलाई पनि दबाब त्यत्तिकै छ बन्द फिर्ता लिनका लागि र त्यो अपेक्षा गर्न सकिन्छ। खास गरी यो चाहिँ ताप्लेजुङ जिल्लाबाट सुरु भएको हुनाले ताप्लेजुङ, पाँचथर, इलाम लगायतका क्षेत्रहरूमा धेरै प्रभाव देखिएको छ। हिजो एकजना इलामको साथीले भन्दै हुनुहुन्थ्यो त्यो त ताप्लेजुङको विवाद हो, ताप्लेजुङमा उनीहरूलाई एकै ठाउँ थुनेर भए पनि यो विवाद मिलाउन मान्छेहरूले त साह्रै हैरानी भोगिसक्यो, साह्रै हैरानी खेपिसक्यो भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले। भने इलाम झापासम्म पनि यातायातका कारण लामो दूरीको यातायात नचल्दा मान्छेहरूले धेरै हैरानी पाउनु भएको छ। अर्को कुरा चाहिँ खास गरी ताप्लेजुङ पाँचथरमा तराईबाट खाद्यान्न ल्याउनुपर्छ। कुखुराको चारो चाहिँ सकिएको हुनाले कुखुरा व्यवसायीहरूले केही दिन अगाडि मात्रै हामीसँग भएका 10,000 भन्दा बढी कुखुरा छन्, हामी अब त्यसलाई चाहिँ बजारमा लगेर छोडिदिन्छौँ भनेर चुनौती दिनुभएको थियो। हिजो दुईवटा चारोका गाडीहरू स्कटिङ प्रहरीले पनि स्कटिङ गरेर बन्दकर्ताहरूले पनि त्यो गाडीहरू नरोकिदिनु होला भनेर चाहिँ उहाँहरूले पनि आग्रह गर्नुभएर उहाँहरूको समन्वयमा ल्याइएको छ। तर यस्ता ससाना कुरा मात्रै गरेर मात्रै यसको समाधान हुनेवाला छैन, किनभने नागरिकहरूको भान्सासम्ममा पुगिसकेको छ यो समस्या, बन्दको समस्या भान्सासम्म पुगेको हुनाले अब नागरिकहरूले चाहिँ प्रतिरोध गर्ने अवस्था पनि सृजना भएको हुनाले यो निकै चुनौतीपूर्ण बन्दै गएको छ।
हुन्छ, जानकारीका लागि धन्यवाद आनन्दजी। उहाँ हुनुहुन्थ्यो ताप्लेजुङ संवाददाता आनन्द गौतम। ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण विवादको समाधान खोज्न हिजोदेखि सरकार र असन्तुष्ट पक्षबीच वार्ता सुरु भएको छ। वार्ता आज बिहानदेखि पनि बस्ने भनिएको छ। यसैबारे जानकारी गराउँदै अब बाँकी समाचार। लुम्बिनी प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भएको 2 वर्ष पुगेको छ। यस अवधिमा जम्मा 67 बैठक बसेको प्रदेशसभाले के के गर्यो? नागरिक केन्द्रित ऐन निर्माण र सरकारको निगरानीका काम भए कि भएनन्?
प्रदेशका लागि आवश्यक ऐन कानुन निर्माण गर्ने र नागरिकको सरोकारका विषयहरूलाई छलफल गर्ने मुख्य स्थल हो प्रदेशसभा। यति मात्रै होइन, प्रदेशसभाले सरकारका कामहरूको निगरानी गर्ने र जिम्मेवार बनाउने पनि काम गर्छ। तर लुम्बिनी प्रदेशसभाले आफ्नो उद्देश्य अनुसार सरकारलाई जिम्मेवार बनाउने र ऐन निर्माण गर्ने काम गर्न सकेको छैन। 2 वर्षको अवधिमा 4वटा सरकार परिवर्तन गरेको प्रदेशसभाले यस अवधिमा नागरिक केन्द्रित ऐन जम्मा 4वटा निर्माण गरेको छ।
जनसरकारको ऐनहरू हामीले कम बनायौँ कि भन्ने फिलिङ भइरहेछ। तर हामी के गर्छौँ भने यो हिउँदे अधिवेशनमा दुईवटा ऐन छिटो पारित गर्ने र पनि आउने बर्खे अधिवेशनमा लगभग 8-10वटा ऐनलाई पनि ड्राफ्ट गरेर राख्ने र छिटोभन्दा छिटो हाम्रो कार्यकालमा ऐनहरू, आवश्यक ऐनहरू एउटा फास्ट ट्र्याकबाट भए पनि बनाउने भन्ने।
प्रदेशसभामा मिनी संसदका रूपमा चिनिने विषयगत समिति 6वटा छन्। दलीय किचलोले झण्डै 15 महिना नेतृत्वविहीन हुँदा अघिल्लो वर्ष संसदीय अनुगमन र निगरानीका काम भएनन्। यसपालि पनि धेरै समितिले लय समात्नै सकेका छैनन्।
मैले भौतिक पूर्वाधार विकास समितिको तर्फबाट अहिलेसम्म सरकारलाई ठोस निर्देशन दिइसकिएको अवस्था छैन, किनभने गएको आर्थिक वर्षको अन्तिमतिर हामीले केही जिल्लाहरूको चाहिँ भौतिक पूर्वाधार विकास सम्बन्धी आयोजनाहरूको मूल्याङ्कन गऱ्यौँ, त्यसको प्रतिवेदन चाहिँ बनाएका छौँ। त्यसै गरी अहिले नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि 81-82 सुरु भइसकेपछि हामीले अरू बाँकी जिल्लाको चाहिँ अनुगमन गर्दैछौँ।
लुम्बिनी प्रदेश सभाका 87 सदस्यले पुस 17, 2079मा शपथ लिएका थिए। 2 वर्षमा 4वटा अधिवेशन भएका छन् भने 66 दिनमा 67 बैठक बसेका छन्। 2 वर्षमा भएका प्रदेशसभाका यी बैठक र क्रियाकलाप समय र आवश्यकताका हिसाबमा निकै थोरै हुन्। एकातिर नियमित बैठक नहुँदा प्रदेशसभा सदस्यले नागरिक सरोकारका विषय उठाउन पाएका छैनन्। अर्कोतिर नागरिक केन्द्रित ऐन नबन्दा प्रदेश संरचनामाथि नै प्रश्न उठेको छ।
गरिब जनताको हकहित र अधिकारको निम्ति अल्पसङ्ख्यक, जनजाति, आदिवासी, लोपोन्मुख हरेक महिलाहरूको समेत हकहित र अधिकारको निम्ति विभिन्न किसिमका कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने र ऐन निर्माण गरी ती जनताको आधारभूत आवश्यकता परिपूर्तिको लागि सरकारले अधिकतम पहल गर्नु जरुरी छ।
12 जिल्ला समेटेको लुम्बिनी प्रदेश सभामा 10 दलसहित एक स्वतन्त्र सहभागी छन्। दलीय किचलोले सरकार सञ्चालन मात्र होइन, प्रदेश सभालाई समेत गिजोल्दा धेरैजसो बिजनेसविहीन भएको छ। एकातिर प्रदेश सभाले नागरिकका चाहना र आवश्यकता अनुसारका कानुन निर्माण गर्न सकेको छैन भने बनेका ऐन कार्यान्वयनको अवस्था पनि निकै दयनीय छ।
प्रदेश माननीयहरू चाहिँ नीति निर्माण गर्न आएका हौँ। राम्रा राम्रा ऐनहरू बनाउन पर्यो जुन चाहिँ ऐनले जनताका दुःख समस्याहरूलाई चाहिँ समाधान गर्न सकोस्। र अर्को कुरा चाहिँ प्रदेश बलियो बनाउनका लागि प्रदेशले कार्यान्वयन गरेका योजनाहरू चाहिँ मान्यज्यूहरूले नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो।
नागरिकका आवाज सरकारसम्म पुर्याउने र सरकारका क्रियाकलाप नागरिकसम्म पुर्याउने मुख्य ढोका प्रदेशसभा हो। यसर्थ सङ्घीयतालाई बलियो बनाउन र सरकारलाई जिम्मेवार बनाउनका लागि नियमित रूपमा प्रदेशसभाको बैठक बस्न, आवश्यक ऐन कानुन निर्माण गर्न र संसदीय समितिका निगरानीहरूका काममा सुधार गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी प्रदेशसभा, राप्ती।
कर्णाली प्रदेशसभा स्थापना भएको 7 वर्ष पुरा भएर 8औं वर्षमा प्रवेश गरेको छ। पहिलो कार्यकालको 5 वर्ष र दोस्रो कार्यकालको 2 वर्ष गरी 7 वर्ष पुरा हुँदा पनि कर्णालीमा आवश्यक कानुन र प्रदेशका प्रशासनिक संरचना निर्माण हुन सकेको छैन।
7 वर्ष पुरा गर्दा कर्णाली प्रदेशसभाले करिब 60वटा कानुन निर्माण गरेको छ। प्रदेशसभाको पहिलो कार्यकालमा 53 र दोस्रो कार्यकालमा 7वटा विधेयक गरी 60वटा विधेयक पारित गरिसकेको छ। प्रदेशसभा सचिवालयमा 3 विधेयक दर्ता भएका छन् भने विषयगत समितिमा 4वटा विधेयक छलफलका लागि पठाइएको छ। सचिवालय र समितिहरूमा रहेका विधेयकहरूलाई हिउँदे अधिवेशनबाट पारित गरिने र बनेका कानुनहरूको कार्यान्वयन कसरी भएका छन् भनेर समितिहरूले निगरानी पनि गर्न थालेको प्रदेशसभा सचिवालयले जनाएको छ।
कानुन निर्माण मात्रै नभएर कानुन कार्यान्वयन चाहिँ कसरी भइरहेको छ भनेर पनि समितिहरूले हेर्न थालिसकेको अवस्था छ। यसलाई पनि एउटा उपलब्धिको रूपमा चाहिँ लिनुपर्ने जस्तो देखिन्छ। त्यसै गरी प्रदेश सभाका उपलब्धिको कुरा गर्दाखेरि चाहिँ विषयगत समितिहरूले चाहिँ आफ्नो चाहिँ संसदीय निगरानीका क्रियाकलापलाई पनि अलिक द्रुत गतिमा चाहिँ अगाडि बढाउन सुरु गरेकोले पनि यसलाई चाहिँ उपलब्धिको रूपमा मान्न सकिन्छ।
प्रदेशसभा केन्द्रीय राजनीतिको प्रभावबाट उम्किन सकेको छैन। सङ्घीय राजनीतिमा भएको फेरबदलले प्रदेशसभामा फ्लोर क्रसदेखि गैर सांसदलाई मन्त्री बनाइयो भने दोस्रो कार्यकालको 2 वर्षमा 2 जना मुख्यमन्त्री बनेका छन्। नेकपा माओवादी केन्द्र र एमालेको गठबन्धनमा बनेको सरकारका मुख्यमन्त्रीले 4 पटक विश्वासको मत लिएका छन् भने नेपाली काङ्ग्रेस र एमाले बीच भएको गठबन्धन सरकारले 2 पटक विश्वासको मत लिएको छ। राजनीतिका यस्ता अस्थिर अभ्यासले सङ्घीयतामाथि नै मानिसहरूले औँला ठड्याएका छन्।
जनप्रतिनिधिहरूलाई के हो त भन्दाखेरि यदि सङ्घीयतालाई हामीले सफल कार्यान्वयन गर्ने हो भने हैन, यो प्रदेशका एकल अधिकारहरू सङ्घ सरकारले एकीकृत गरेर माथि राख्न हुँदैन, पूर्ण रूपमा एकल अधिकारहरू दिनुपर्छ भन्ने माग चाहिँ हामी सबैको हो।
सङ्घले प्रदेशलाई अधिकार प्रत्यायोजन नगरेका कारण प्रदेशसभाले आवश्यक कानुन निर्माण गर्न सकेको छैन। सरकार बनाउने र ढाल्नेमै प्रदेशसभालाई प्रयोग गरिएको विगतका अभ्यासले स्थानीय सन्तुष्ट छैनन्। सङ्घीयताको मर्म विपरीत सङ्घले प्रदेशसभालाई सञ्चालन गर्न खोजेका कारण कर्णालीका नागरिकले सरकारको अनुभूति गर्न पाएका छैनन्।
संसदले जनताका विषयहरूमा बोल्ने भन्दा पनि हामीले देखिरहेका छौँ कि प्रदेश सरकारहरू जुन अस्थिर किसिमले सरकार बनाउने र ढाल्ने खेलमा लागिरहने र उही केन्द्रकै सिको गरिरहेको हुनाले जनतामा कतै प्रदेश सरकारप्रति अथवा प्रदेश सरकारले आफ्नै गर्नुपर्ने काम गर्न नसकेको भन्ने नरेशता छाएको हामीलाई अनुभूति हुन्छ।
प्रदेशसभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशनसम्म पुग्दा 104वटा बैठक बसेका छन् भने 4वटा विषयगत समितिका 162वटा बैठक बसेका छन्। सरकारले प्रदेशसभालाई पर्याप्त बिजनेस दिन सकेको छैन।
जुन स्पिडमा हामीले आवश्यक सोचेका थियौँ त्यो स्पिडमा प्रदेशसभा काम गर्न नसक्नुमा एउटा त्यसका संरचनागत समस्याहरू, मेन पावरको समस्याहरू पनि त्यहाँ रहेको यसो महसुस गर्न सकिन्छ।
संसद सचिवालयमा दर्ता भएका र समितिमा छलफलका लागि पठाइएका विधेयकहरू अति आवश्यक छन्। ती विधेयकहरू अहिले चलिरहेको अधिवेशनबाट पारित गर्न र बनेका कानुनको समीक्षा गरी अघि बढ्न कर्णाली सरकार सामु चुनौतीको चाङ देखिन्छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। प्रदेश संरचनालाई समृद्ध र व्यवस्थित बनाउन के गर्नु पर्ला?
प्रदेशहरूमा जुन अधिकारहरू दिनुपर्ने थियो केन्द्रीय सरकारले, त्यो अधिकारका कानुनहरू बनिसकेको अवस्था छैन। सबैभन्दा पहिले त तिनै तहका कानुनहरू केन्द्रीय सरकारबाटै सुरु गरेर त्यसलाई निर्माण गर्नु पर्यो।
नीति नियम बनाएर ग्रामीण स्तरको जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ, त्यस्तो वातावरण चाहिँ प्रदेश सरकार र सङ्घ सरकारले व्यवस्थापन गर्नुपर्छ।
जति पनि प्रदेशले पाउनुपर्ने अधिकारहरू पाएको छैन नि, त्यो अधिकार चाहिँ पूर्ण रूपमा दिनुपर्छ।
जनतासँग कनेक्टिभ हुने काम गरेपछि बल्ल यो जनताले पनि विश्वास गर्ने र यो व्यवस्थालाई पनि यो उसले कनेक्टिभिटी भयो भने बल्ल यो मान्छे समृद्ध भएको अनुभव गर्छ।
हाम्रो नेताले इमान्दारीपूर्वक कार्य गर्नु पर्यो।
एकता हुनुपर्छ, सबैजना पार्टी एकता हुनुपर्छ।
अहिले जुन प्रदेश संरचना छ त्यसलाई यो भद्दा रूपमा गइरहेको छ, सुविधाहरू अत्याधिक छ, यसलाई कटौती गरेर चुस्त र दुरुस्त बनाएर एउटा मुख्यमन्त्रीले एउटा प्रदेशलाई हाँक्ने खालको संरचना बनाउनु पर्छ।
ट्याक्स लाएर यो जुन बजार व्यवस्था उहाँहरूले बिगाडिरहनु भएको छ, अब यसले के संरचना हुन्छ? उहाँहरू अब आएर हेर्नु पर्यो, खर्च अलि कम गर्नु पर्यो, आएर पिरमार्का बुझ्नु पर्यो जनताको।
आन्तरिक स्रोत साधनलाई नै सदुपयोग गरेर एकदम उपयोग गर्नुपर्छ।
प्रदेश सरकार ठुलो देखाएको छ, त्यसलाई सानो गर्नु पर्यो।
जल स्रोत छन् त्यसलाई चाहिँ अधिकतम रूपमा त प्रयोग गरेर
प्रदेशमा भएका कहाँ कहाँ जे समस्या छन् त्यो प्रदेशका जनप्रतिनिधिहरूले बुझिदिनु पर्यो।
पर्यटकीयहरू स्थल धेरै छन्, यिनीहरूलाई अझै राम्रो तरिकाले लान सकिन्छ।
समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। भिटामिन, क्याल्सियम, प्रोटिन लगायतका सप्लिमेन्ट्स आजकाल खुबै बिक्री हुन्छन्। मानिसहरू ठान्छन् यस्ता सप्लिमेन्ट्सले शरीरमा पोषक तत्त्वको कमी परिपूर्ति गर्छन्, तर यिनको न त सरकारी निकायबाट परीक्षण भएको छ न यसले पुर्याउने असरबारे अनुसन्धान नै। अझ यस्ता सप्लिमेन्ट्स गैरकानुनी रूपमा औषधि पसलबाट बिक्री भइरहेका छन्। नियामक निकाय औषधि व्यवस्था विभागमा समेत दर्ता नभएका यी सप्लिमेन्ट्सलाई खाद्य तथा गुण नियन्त्रण विभागले आहार पूरक सामग्रीका रूपमा दर्ता गर्ने गरेको छ, जसलाई औषधि पसलमा बिक्री गर्न पाइँदैन।
तपाईले औषधि पसलमा गएर भिटामिन, क्याल्सियम, प्रोटिन लगायतका सप्लिमेन्ट्स माग्नुभयो भने सजिलै पाउनुहुन्छ। शरीरमा पोषक तत्त्वको कमी पूर्ति गर्न भन्दै मानिसहरूले आफै वा चिकित्सकको सिफारिसमा औषधि पसलबाट खरिद गर्ने गरेका छन्। तर तपाईलाई थाहा छ, यस्ता सप्लिमेन्ट्सलाई सरकारले औषधि मान्दैन। यिनलाई खाद्य तथा गुण नियन्त्रण विभागले खाद्य वा आहार पूरकका रूपमा दर्ता गर्ने गरेको छ।
न्युट्रास्युटिकल्स तपाईँको बिरामी आफै पनि खोज्दै आउनुहुन्छ, डक्टरले पनि तपाईँको प्रिस्क्राइब गरेपछि लिन आउनुहुन्छ। जस तपाईँको धेरै यसमा मल्टिभिटामिन, क्याल्सियम चाहिँ अत्याधिक तपाईँको जस माग छ।
अब एउटा एकजनालाई होइन, दुईजनालाई होइन, तिनजनालाई होइन, पसलमा आएका 100-150 जना पेसेन्टमा 80-90 जनालाई सप्लिमेन्टहरू लेखेकै हुन्छ। अब त्यो बेच्ने कि नबेच्ने?
औषधिको परीक्षण गरेर खान मिल्ने वा नमिल्ने भन्ने निर्णय औषधि व्यवस्था विभागले गर्छ। तर विभागले यसलाई औषधि नै मान्दैन। औषधि ऐन 2035 को दफा 8 क मा कुनै उद्योगले उत्पादन गरेको प्रत्येक औषधि बिक्री वितरण गर्नुअघि विभागमा दर्ता गराई औषधि दर्ता प्रमाणपत्र लिनुपर्छ। विभागका अनुसार यस्ता सप्लिमेन्ट्सहरू औषधि नभएकाले औषधि पसलमा बिक्री गर्न पाइँदैन, तर औषधि पसलमा निर्वाध बिक्री भइरहेका छन्।
खाद्यले विभिन्न किसिमको न्युट्रास्युटिकल्सको नाममा लाइसेन्सहरू दिइरहेको छ र त्यसको कुनै खास टेस्ट पनि छैन, टेस्ट पनि गरेको छैन। र हाम्रो चाहिँ कस्तो छ भने ऐनमा पनि प्रष्ट व्यवस्था भएको अनि नियमावलीमा पनि हाम्रो प्रष्ट व्यवस्था के छ भने औषधिसँग सम्बन्धित नदेखिएको वस्तुलाई हामीले औषधि पसलबाट बिक्री वितरण गर्न दिँदैनौँ। त्यो अब उनीहरूले चाहिँ अब लाइसेन्स दिन्छ भने त्यस्तै किसिमको व्यवस्था गरेर बिक्री वितरण गर्नुपर्छ। अब औषधि व्यवस्था विभागले चाहिँ न्युट्रास्युटिकल खाने र खानुपर्छ भन्ने कुरामा प्रोत्साहन गर्दैन, किनभने अब त्यसमा त्यो न्युट्रास्युटिकल्सको नाममा भएका विभिन्नहरू को त्यो ल्याबमा परीक्षण पनि नहुने र त्यसमा त्यो छ कि छैन पनि नहुने र त्यसमा त्यो औषधि व्यवस्था विभागमा पनि दर्ता नहुने।
अर्कोतिर यस्ता सप्लिमेन्ट्समा दाबी गरिएका पोषक तत्त्व छन् या छैनन् भन्ने कुनै परीक्षण नै भएका छैनन्, जसका कारण प्रयोगकर्ताहरूले के खाइरहेका छन् र यसको प्रयोगले कस्तो असर पारिरहेको छ भन्ने बारेमा कसैलाई थाहा छैन।
यो सुरक्षित छ भन्ने कसैले पनि भन्न सक्दैन, पहिलो कुरा। किनभने अरू देशमा न्युट्रास्युटिकल छ भन्ने तर्क पनि आउन सक्छ, तर अरू देशमा त्यसको सेफ्टी ग्यारेन्टी गरे हुन्छ, जस्तो अमेरिकामा एफडिएले गर्छ, होइन। दोस्रो, दोस्रो कुरा, मलाई लाग्छ न्युट्रास्युटिकल भनेर आएका अधिकांश कम्पनीहरू जुन उत्पादक छन् नक्कली हुन् र यी औषधिमा जुन तोकेको जुन चिज छ भनेर भनेको छ त्यो नै त्यसमा छ भन्ने कुरामा मलाई विश्वास छैन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले न्युट्रास्युटिकल्सलाई खाद्य या आहार पूरक सामग्रीको रूपमा दर्ता गरी बिक्रीको अनुमति दिएकोमा त्यसविरुद्ध औषधि व्यवस्था विभागले सर्वोच्चमा रिट दायर गरेको थियो, जसमा गत वैशाख 3 गते अदालतले बिक्री नगर्न फैसला समेत गरेको छ। गत साता मात्र विभागले विज्ञप्ति जारी गर्दा यस्ता न्युट्रास्युटिकल्सको भ्रामक प्रचार भइरहेकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको थियो। स्वास्थ्य मन्त्रालयले पनि खाद्यले खान मिल्ने भनेर दर्ता गरे पनि औषधिका नाममा औषधि पसलमा राख्नु गैरकानुनी भएको बताउँछ।
खाद्यले यो चिज चाहिँ खान मिल्ने हो कि होइन भनेर मात्रै डिसाइड गर्छ, तर स्वास्थ्यले चाहिँ मानसिक र शारीरिक स्वास्थ्यमा यो उपचारको लागि प्रयोग हुन्छ कि हुँदैन भनेर डिसाइड गर्छ। त्यो भावनाले खाद्यमा दर्ता गरेर मेडिकलमा चाहिँ राख्न त भइएन। खाद्यमा दर्ता भएको वा चाहिँ भन्नाले चाहिँ फुटपाथमा राखेको चिजलाई लेख्नेले पनि लेखिदिनु भएन।
सरकारको एउटा निकायले दर्ता गरिदिने तर अर्को निकायले प्रयोग गर्न नमिल्ने भन्दा भन्दै पनि यस्ता सामग्रीको निर्बाध बिक्री वितरण हुने गरेको छ। यसले स्वास्थ्यमा नकारात्मक असर पारेमा यसको जिम्मा कसले लिने? आम उपभोक्ताले समेत यसको असर र यसको प्रभावका विषयमा राम्ररी बुझेर मात्र प्रयोग गर्ने या नगर्ने भन्ने निर्णय लिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, औषधि बाहेक सप्लिमेन्ट्स, भिटामिन लगायतका खाद्य सामग्री औषधि पसलमा बिक्री हुनुलाई के भन्ने? ए नियमन नहुँदाको परिणाम, बी सचेतनाको अभाव र सी नीतिगत सुधार गर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालगञ्जमा महिलालाई जबरजस्ती करणी गरेको आरोपमा बाँके प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला अदालत बाँकेले पक्राउ पुर्जी दिएको 3 दिनपछि जबरजस्ती करणीको अभियोगमा प्रकाश सुनार पक्राउ परेका हुन्। कास्कीको दुलुङ नगरपालिका घर भई हाल नेपालगञ्ज 6 बस्दै आएका 38 वर्षीय सुनारले गत माघ 6 गते राति नेपालगञ्ज 2 घरबारी टोली स्थित उक्त महिलाको कोठामा गएर जबरजस्ती करणी गरेको भन्दै पीडित पक्षले जाहेरी दिएको थियो। बाँके प्रहरी प्रवक्ता आयुष जोशीले सुनारलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। जबरजस्ती करणीका आरोपीलाई तत्काल पक्राउ गर्न गृहमन्त्री रमेश लेखकले समेत बाँके प्रहरीलाई निर्देशन दिनुभएको थियो। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
दाङको देउखुरीमा लुम्बिनी प्रदेशको स्थायी राजधानी स्थापना भएपछि प्रदेश राजधानी जोड्ने सडक निर्माण कार्यले गति लिनेमा अर्घाखाँचीका नागरिक आशावादी थिए। तर प्रदेश सरकारले गत आर्थिक वर्षमा 26 करोड बजेट छुट्याएकोमा चालु आर्थिक वर्षमा 2 करोड मात्रै विनियोजन गरेको छ।
अर्घाखाँचीका दुर्गम गाउँ सिद्धारा, जोलुके र जुकेनाको मुहार फेर्ने आशा गरिएको गच्छे भालुबाङ सडक 2056 सालदेखि नै निर्माण सुरु भएको हो। बजेट पर्याप्त नभएकाले वर्षौंसम्म पनि योजना सम्पन्न हुन सकेको छैन। अर्घाखाँचीबाट भालुबाङ आउजाउ गर्न सन्धिखर्क गुरुसिंगी सडक हुँदै कपिल वस्तुको पूर्व पश्चिम राजमार्ग भएर हिँड्नु पर्ने बाध्यता छ। सन्धिखर्क गुरुसिंगी भालुबाङ 124 किलोमिटर दूरी छ। सन्धिखर्कबाट गच्छे भालुबाङ सडक सम्पन्न भए 66 किलोमिटर छ, जुन 58 किलोमिटर छोटो छ। सडकले विकट गाउँ, जोलुके, जुकेना, सिद्धाराका स्थानीयले उत्पादन गरेको कृषि उपज बजार पुर्याउन सहज हुनेछ।
यो बाटो सुचारू हुँदाखेरि गुल्मी, पाल्पा र अर्घाखाँचीका नागरिकहरूलाई प्रदेश सदरमुकाम जान करिब करिब आधा जस्तो छिटो पुगिन्छ।
जुकेना एरियामा यो दुग्ध सङ्कलन केन्द्रहरू राखेर त्यो बाटोबाट हामी चाहिँ त्यो दुधहरू निर्यात गर्न सक्छौँ। अदुवाको त्यसपछि प्रशस्त त्यसपछि हुने ठाउँ हो, अदुवा निर्यात गर्न सक्छौँ।
अर्घाखाँची मात्रै नभई लुम्बिनीका गुल्मी र पाल्पावासीका लागि पनि प्रदेश राजधानी आउजाउ गर्न यो सडक उपयुक्त छ। सडक निर्माणले यस क्षेत्रको विकाससँगै गाउँ बस्तीले आर्थिक रूपले कोल्टे फेर्छ भन्ने यहाँका नागरिकको बुझाइ छ।
यहाँ उत्पादन गरेका तरकारी खेतीहरू बालीहरू चाहिँ लगेर चाहिँ सहज रूपमा बजारमा बिक्री वितरण गर्न पाइयो। यहाँको उपभोक्तालाई चाहिँ त्यसबाट आर्थिक लाभ पनि हुने भयो एउटा कुरा। अर्को कुरा हाम्रो प्रदेशको राजधानी भालुवाङ जानको लागि यो बाटो एकदमै छोटो पर्ने।
अहिले गच्छे लामातालसम्मको काम अघि बढेको छ। तीन जिल्लाकै सांसदले महत्व दिए पनि बजेट न्यून नै छ। प्रदेश सरकारले यो आर्थिक वर्ष 2 करोड 50 लाख मात्रै विनियोजन गरेको छ, जसबाट गच्छेदेखि 5.5 किलोमिटर सडक पिच गर्ने योजना छ।
5.5 किलोमिटरको कालोपत्रे हुने गरी सम्झौता भएको हो र हाल चाहिँ यस सडकमा चाहिँ कटिङ अनि त्यसपछि स्ट्रक्चर टेवा पर्खालहरू र नाली लगायतका कामहरू चाहिँ सुरु भइरहेका छन्।
त्यो बहुवर्षीय ठेक्काको काममा अहिले तपाईँहरूले देख्नुभयो होला पैसा कम पर्यो कि भनेर त्यसमा आत्तिनु पर्दैन। बहुवर्षीय ठेक्कामा यदि ठेकदारले समयमै काम सम्पन्न गर्यो भने कुनै पनि ठेकदारको काम पैसा रोकिन दिएको अवस्था छैन।
धनचोरको टोड्के, जलुके, लामातालमा 26 करोड रुपियाँमा गत आर्थिक वर्षमा 30 किलोमिटर सडक ग्राभेल, स्ट्रक्चर र कटिङको काम सकिएको छ। सडक विस्तार भएमा जंगलभित्रको दुर्गम बस्तीले मुहार फेर्ने, यहाँ उत्पादित तरकारी खसी बोका सहजै बजार पुग्ने बाटो खुल्नेछ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले छिमेकी मुलुक मेक्सिको र क्यानाडामाथि 25% कर लगाउने निर्णय एक महिनाका लागि स्थगित गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार मध्यरातिदेखि लागू हुने गरी दुई मुलुकमाथि 25% कर लगाउने घोषणा गर्नुभएको थियो। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सिनाबाउमका अनुसार अमेरिकी राष्ट्रपति ट्रम्पसँगको फोन वार्तापछि अमेरिकाले घोषणा गरेको कर एक महिनासम्मका लागि स्थगित गरिएको हो। व्हाइट हाउसले पनि उक्त विषयको पुष्टि गरेको बीबीसीले जनाएको छ। फोन वार्ताका क्रममा मेक्सिकोकी राष्ट्रपति सिनाबाउमले लागु औषध ओसार पसार, अवैध आप्रवासनलाई अमेरिका प्रवेशमा रोक्न सीमामा करिब 10,000 राष्ट्रिय सुरक्षा गार्ड तैनात गर्दै उत्तरी सीमालाई बलियो बनाउने प्रतिबद्धता जनाएपछि ट्रम्पले घोषणा गरेको कर एक महिनाका लागि स्थगित भएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले समेत अवैध रूपमा मेक्सिको प्रवेश हुने हात हतियारमाथि कडा प्रतिबन्ध लगाउने आश्वासन दिनुभएको बताइएको छ। उता ट्रम्पसँगको फोन वार्तामा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले उत्तरी सीमामा कडाई गर्ने र फेन्टानिल जार नियुक्त गर्ने आश्वासन दिएपछि क्यानाडामाथि लगाइएको 25% अतिरिक्त कर पनि तत्कालका लागि स्थगित गरिएको छ। यसअघि मेक्सिको र क्यानाडाले अवैध आप्रवासी र फेन्टानिल प्रवाहलाई नरोकेसम्म ती दुई मुलुकले 25% करको सामना गर्नुपर्ने ट्रम्पको चेतावनी थियो। जवाफमा क्यानाडा र मेक्सिकोले सोही मात्रामा अमेरिकी वस्तुमाथि कर लगाउने बताएका थिए। चीनमाथि अमेरिकाले लगाएको 10% कर भने सम्भवतः आज मध्यरातबाट लागू हुनेछ। यी तीनवटै देश अमेरिकाका ठूला व्यापार साझेदार हुन्। सन् 2022मा चीन, मेक्सिको र क्यानाडाले क्रमशः 536, 455 र 437 अर्ब डलर बराबरको सामान अमेरिका निर्यात गरेका थिए। खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
महिला T20I त्रिकोणात्मक सिरिजको आफ्नो चौथो खेलमा नेपालले आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल सिरिजमा पहिलो जितको खोजीमा छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा खेल सभा 12 बजे सुरु हुनेछ। इन्दु वर्माको टिम लगातार 5 खेलदेखिको जितविहीन यात्रामा पूर्ण विराम लगाउने लक्ष्यमा हुनेछ। यसै सिरिजमा यसअघि खेलेका 3 खेलमा पनि नेपालले जित हात पार्न सकेन। थाइल्यान्डसँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। सिनियर टिमले थाइल्यान्डलाई हराउन नसकेको 12 वर्षभन्दा बढी समय भइसकेको छ। सन् 2019मा भएका दुई खेलमा नेपाल 70 र 57 रनले पराजित भएको थियो। सन् 2023 र 23मा 46 रनको हार बेहोर्यो। नेदरल्यान्डसँग पनि नेपालले जित निकाल्न सकेको छैन। अघिल्लो खेलमा डच टिम विरुद्ध 141 रनको लक्ष्य पछ्याएको नेपाल 125 रनमा रोकियो। सीता राणा मगरले 5 विकेट लिएकी थिइन्। खेलाडीको खराब फर्मसँगै कविता कुँवरको चोटले नेपाललाई थप धक्का लागेको छ। नेदरल्यान्डसँगको खेल गुमाएकी कविता सिरिजमा फर्कने सम्भावना न्यून छ। थाइल्यान्ड भने 4मा 4 खेल जित्दै तालिकाको शीर्ष स्थानमा छ। आज नेपाललाई हराए थाइल्यान्ड उपाधि नजिक पुग्नेछ। उसको 3 खेलबाट 6 अङ्क छ। दोस्रो स्थानको नेदरल्यान्ड्सको 4 खेलबाट 4 अङ्क छ। पुछारमा रहेको नेपाल अङ्कविहीन छ।
नेपाल एकीकरणका बेला गोर्खाली सेनाले बनाएका गढीहरू मध्ये सिन्धुपाल्चोकको सागाचोक गढी पनि एक हो। तर यो गढी संरक्षण र प्रचार प्रसार अभावमा ओझेलमा परेको छ। पृथ्वीनारायण शाहका तेस्रो सेना प्रमुख शिवराम सिंह बस्नेत सहित 13 जना सेनाले भक्तपुर र किर्तिपुरका मल्ल राजाका सेनापति काशीराम थापासँग युद्धमा वीरगति प्राप्त गरेको ऐतिहासिक साँगाचोक गढी प्रचार प्रसार र संरक्षणमा राज्यले पनि चासो दिएको छैन। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
तत्कालीन समयमा गोर्खाका राजा पृथ्वीनारायण शाहले 2200 2400 राज्यमा विभाजित नेपाललाई एकीकरण गर्ने क्रममा आफ्नो सेनालाई सिन्धुपाल्चोक पठाए। नयाँ नेपाल निर्माणका लागि पृथ्वीनारायण शाह अघि बढ्ने क्रममा 1803 सालमा साँगाचोक गढीको निर्माण भएको इतिहास छ। तर कालान्तरमा यो गढी जीर्ण बन्यो। यस्तो ऐतिहासिक गढी हाल झारपातले भरिएको छ।
प्रदेश सरकारले चाहिँ नि केही बजेट गढीको लागि छुट्याए र बढे त्यो जति बन्ने संरचना पुरा भइसकेका छैन, सिँढीहरू चाहिँ बन्दैछ र त्यो बनाउनको लागि चाहिँ नि अहिले खर्चको पहल नभएको कारणले होला अहिले अधुरो बसिराखेको छ।
गढीसम्म पुग्न सडक र पदमार्गको सिँढी पनि निर्माण भएको छ। तर बजेट अभाव हुँदा निर्माणको चरणमा रहेको गढी झाडीले छोपिँदै गएको छ। समुद्री सतहबाट 1500 मिटरको उचाइमा रहेको साँगाचोक गढी नेपाल एकीकरणको बेला पृथ्वीनारायण शाहको सेनाले कान्तिपुरका मल्ल राजाहरूले अड्डा जमाइरहेको साँगाचोक गढीमा आक्रमण गरेर विजय प्राप्त गरेको थियो। त्यतिबेला गढीकै छेउमा युद्ध सामग्री राख्न कोतघर बनाइएको छ। कोतघर भएको स्थानमा हाल स्थानीयले बच्छला देवी मन्दिर निर्माण गरी दशैंको फुलपातीमा पूजाआजा गर्छन्।
मल्लका सेनाहरूलाई हराएपछि आफ्नो एकीकरणमा गाभियो भनेर कब्जा गरेर पृथ्वीनारायण शाह सेनाहरू फर्किए र फर्कँदाको क्रममा मल्ल राज्यले कान्तिपुरको मल्ल राजाहरूले फेरि प्रत्याक्रमण गर्नका लागि यो चाहिँ आफ्ना फौजहरू पठाए र साँगाचोक गढीको नजिकै दोहोरो झडप हुँदा शिवराम सिंह बस्नेत जो पृथ्वीनारायण शाहका चाहिँ तेस्रा सेनापति थिए, उनीसहित 13 जना सिपाहीहरू सेनाहरू चाहिँ मारिए भन्ने उल्लेख भएको चाहिँ पाइन्छ।
राज्यको पुनर्संरचनापछि नगरपालिकाको नाम यसै गढीबाट राखिएको छ। यहाँबाट तिब्बतको माथिल्लो भेग र नेपाल तिब्बतको युद्धस्थल दुगुना गढी, नुवाकोट, काठमाडौँ, भक्तपुरसँगै सिन्धुपाल्चोकका अधिकांश भेग देख्न सकिन्छ। पुर्खाको इतिहासलाई जीवित राख्न गरिएको प्रयास भने अझै अधुरै छ।
साँचो गढीलाई प्राथमिकतामा राखेर नै सङ्घ प्रदेशमा पनि पहल गरेर त्यसलाई सम्पन्न गर्ने र चाहिँ पर्यटन विकासका लागि चाहिँ त्यसले महत्त्वपूर्ण स्थान लिन सक्छ भन्ने हाम्रो बुझाइ छ र त्यही आधारमा त्यसलाई अगाडि बढाउने सोच राखेका छौँ।
घुमफिर र अवलोकनका लागि यहाँ आइपुगेका पर्यटकहरू पनि अधुरा संरचना हेरेर निराश भएर फर्किने गर्छन्। इतिहासलाई जीवित राख्ने यस्ता गढी संरक्षणमा सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, साँगाचोक गढी, सिन्धुपाल्चोक।